नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर कोरियन भाषा पुल्चोक नारायणगढ चितवनदेखि। मैले चाहिँ तपाईँलाई हाम्रो इ पी यस टु बी टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्यापन गरिरहेको छु। यसै क्रममा आज चाहिँ हामीले इ पी यस टु बी टेक्स्ट बुकको अहिलेको नयाँ किताबको च्याप्टर 16 को यो छिप खुवागी भन्ने जुन छेमोक छ हो, यो छेमोकसँग सम्बन्धित च्याप्टरको छङ्बो र मुनुवा हामीहरूलाई अलि गाह्रो लाग्ने, अलि फरक ढङ्गबाट व्याख्या गरेको, धेरै ग्रामर जान्नुपर्ने, धेरै वर्ड मिनिङ जान्नुपर्ने, हल्का थेवा र ग्रामरहरूमा युज गरेको वर्डहरूभन्दा यो मुनुवा र छङ्बोमा युज गरेको वर्ड चाहिँ अलिक फरक र एडभान्स टाइपको वर्ड मिनिङ हुने भएकोले यसमा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनु भइरहेको छ र मैले पनि यसलाई बढी जोड दिएर तपाईँहरूलाई सिकाउने कोसिस गरिरहेको छु। आशा छ तपाईँले यसलाई राम्रोसँग फलो गरेर यसका वर्ड मिनिङहरू चाहिँ तपाईँले घोकेर चाहिँ च्याप्टर 16 को छिप खुहागी भन्ने छेमकको हाङ्गुगे छुग हेङथे, हाङ्गुगे भनेको कोरियाको, छुग हेङथे भनेको बसाइको प्रकारहरूको सँग सम्बन्धित वर्ड मिनिङहरू चाहिँ राम्रोसँग तयारी गर्नुहुन्छ र पछि यो मुनुवा र छङ्बोको क्लास लिने बेलामा चाहिँ तपाईँलाई अझ सहज हुन्छ कि भन्ने मैले विश्वास गरेको छु। यो चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला है त। ल अब हेर्नुहोस् त, अब यहाँ के भनेको छ भने हाङ्गुगे छुग हेङथे भनेको छ है, कोरियाको बसाइको प्रकार। एकमा के भनेको छ, हाङ्गुक एसनुन भनेको छ, कोरियामा चाहिँ अनुथोसी भनेको छ, थोसी भनेको सहर, अनुदोसी भनेको कुन जुनसुकै सहर, जुनसुकै ठाउँ भन्नु खोजेको। खादरादो भनेको खादा भने जानु, यो दरादो भनेको चाहिँ ग्रामर जोडेको हो। खादरादो भनेको गए पनि। आपाथु अपार्टमेन्ट, स्विपके सजिलैसँग, स्विप्ता भनेको सजिलो हुनु, यो दा हटाएर गे लगाएको, स्विपके भनेको सजिलैसँग। फोदा भनेको हेर्नुभयो, अनि फोल्सी सुविधा भनेको हेर्न अथवा देख्न सकिन्छ। कोरियाको जुनसुकै ठाउँमा सहरमा गए पनि अपार्टमेन्टहरू चाहिँ देख्न सकिन्छ भनेर यहाँ लेखेको छ है। थे खिउमो भनेको छ, थे खिउमो भनेको ठुलो ठुलो साइजको, ठुलो ठुलो आकारका ठुला ठुला बिल्डिङहरू। अनि अपाथु थान्जी भनेको अपार्टमेन्ट कम्प्लेक्सहरू, धेरै अपार्टहरू, अग्ला अग्ला अपार्टहरू भएको, अपार्टमेन्ट मात्रै भएको, वरिपरि अपार्टकै मात्रै बिल्डिङहरू भएको ठाउँलाई चाहिँ आपाथु थान्जी भन्छ, अपार्टमेन्ट कम्प्लेक्सहरू। मान्था भनेको धेरै भयो, मान्थाको दा हटाएर गो लगाएको, माङ्खो भनेको धेरै भएर। खोचुङ आपाथु भनेको धेरै उचाइका है, अलि उचाइका, धेरै उचाइ भएको अपार्टमेन्टहरू, अग्ला अग्ला अपार्ट भनेको। दो भनेको पनि। अनि पारुदा भने छिटो हो, पारुगे भनेको छिटो गरी, यो गे जोडेपछि छिटो गरी तीव्र गतिमा भन्ने अर्थ लगाउँछ। यो एडजेक्टिभलाई एडभर्ब बनाउने ग्रामर हो। अनि नुलको सुविधा भनेको छ, नुल्ला भने बढ्नु, नुलको सुविधा, गो सुविधा लगाएपछि बढिरहेको छ भन्ने अर्थ लगाउँछ, आइएनजी फर्म लगाएको छ। अनि 14मा भनेको छ कुक्थो खेउथङबु भनेको छ, कुक्थो खेउथङबु भनेको चाहिँ भूमि पूर्वाधार तथा यातायात मन्त्रालय भनेको है। कुक्थो भनेको भूमि तथा पूर्वाधार, खेउथोङ भनेको यातायात, भू भनेको मन्त्रालय है। यसरी याद गर्नु सम्झन सजिलो हुन्छ। कुक्थो खेउथोङबु, खेउथोङ भनेको यातायात हो नि त है। कुक्थो खेउथोङबु भनेको चाहिँ भूमि पूर्वाधार तथा यातायात मन्त्रालय। अनि इछन इसिब इनियन छुग सिल्थे छोसा भनेको चाहिँ एउटा सर्वेक्षणको नाम हो है। यो मन्त्रालयले चाहिँ 2022मा छुग सिल्थे छोसा भनेको 2022मा बसोबास स्थिति सर्वेक्षण भनेको, आफ्नो देशका मान्छेहरू चाहिँ प्रायः जसो कस्तो कस्तो ठाउँमा बसोबास गर्छन्, अपार्टमेन्टमा अथवा बिल्लामा अथवा सानो घरहरूमा, छुथेकहरूमा होइन, कस्तो ठाउँमा बसोबास गर्छन् भनेर यो कुक्थो खेउथोङबु भनेको भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ 2022मा चाहिँ इछन इसिप इनियन 22मा चाहिँ छुग सिल्थे छोसा गरेको थियो होइन, बसोबास स्थिति सर्वेक्षण गरेको थियो हो, त्यो अनुसार भनेको। तारुमेन भनेको अनुसार, आपाथु अपार्टमेन्ट, खजु भनेको बसोबास अथवा बसोबास गर्नु, फ्युरुन भनेको छ, फ्युल भनेको अनुपात, रेसियो चाहिँ यो ओसिब इल्चम खु भनेको छ नि। छन्जे खागु भनेको सम्पूर्ण परिवार, छन्जे भनेको होल टोटल, खागु भने परिवार, कोरियामा बसोबास गर्ने सबै परिवारहरूमध्ये 51% भन्नु खोजेको यसको अर्थ। छलबान भनेको आधा, छलबान भने आधा पढेको नि हामीले, छलबान भयो नि त, 50% भनेको छलबान भयो, छलबान 51 भनेपछि छलबान नम्ता भयो होइन। छलबानी नम सुविधा भनेको बढ्छ, बढी छन्, नम्दा भनेको कट्नु, बढी हुनु, छलबान नम सुविधा भनेको बढी छन्।
अब यो त हामीले ग्राफवाला त्यो पाइचार्टवाला ग्रामर त्यो पाइचार्टवाला क्वेसन गर्दाखेरि पनि हामीले गरेका थियौँ नि, छलबानी नम्दा भनेको त्यहीँबाट आएको हो। अनि यो होन्जा भनेको चाहिँ एक्लै हो है यो चाहिँ। ल अब हामी माथिको फेरि अर्को नम्बर हेरौँ है त। अनि 23मा छ फेन्ली हादा। फेन्ली हादा भनेको सुविधा हुनु, फेन्ली हागो सुविधाजनक छ र भन्न खोजेको छ। फोवान सिस्टम भनेको फोवान भनेको सुरक्षा, सुरक्षा प्रणाली। छाल भनेको राम्रोसँग, खाछुदा भनेको सुसज्जित हुनु, खाछुअजिदा सुसज्जित हुँदै जानु, खाछुअज्य भने सुसज्जित भएर जडान गरिएको भन्ने अर्थ लगाउँछ है। यो भरलाई योहरू चाहिँ ग्रामर जोडेको हो। मानुन सारामदुरी भनेको धेरै मान्छेहरू, छोवा हाम्निदा भनेको मन पराउँछन्, छोवा हादाबाट आएको, छोवा हादा मन पराउनु, छोवा हाम्निदा मन पराउँछन्। माथु भनेको माट, उन्दोङ सिसल भनेको छ, उन्दोङ सिसल भनेको उन्दोङ भनेको व्यायाम, सिसल भनेको सुविधा, व्यायामका सुविधाहरू, खेल खेल्ने सुविधाका साधनहरू भन्न खोजेको। खाथुन जस्ता, फेनु सिसल भनेको सुविधाका साधनहरू। खाक्खु फाक्यो भनेको छ, खाक्खु फाक्यो भनेको सबै तहका विद्यालयहरू वरिपरि बसोबास गरेको ठाउँको वरिपरि विभिन्न तहका छोदुङ हाक्यो, छुङ हाक्यो, खोदुङ हाक्यो होइन, यस्ता स्कुलहरू चाहिँ छन् हुन्छन् त्यहाँ वरिपरि, बसाइको वरिपरि, अपार्टमेन्टको वरिपरि भनेर भन्ने प्रसङ्गमा यो लेखेको छ। खाक्खाउन कोत भनेको नजिकको ठाउँ, आपाथु रोल भनेको अपार्टमेन्ट, सनोहादा भनेको छ, सनोहादा भनेको रुचाउने, अपार्टमेन्टमा बस्न रुचाउने, अपार्टमेन्टलाई चाहने भन्ने अर्थ आएको छ। सनोहादा भनेको चाहनु, इयु भनेको कारण, छुङ भनेको मध्ये, हाना इम्निदा भनेको हाना भनेको एक हो अनि एक हो भन्नु खोजेको। यस्ता अपार्टमेन्टहरूमा बस्न चाहने कारणहरूमध्ये एउटा हो भन्न खोजेको। के त भने सुविधाका सामानहरू छन् होइन, यो एक्सर्साइज गर्ने मेसिनहरू पनि छन्, व्यायाम उन्दुङ सिसलहरू छ, अनि खाक्खु भाक्यो विभिन्न तहका स्कुलहरू पनि छ। यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ अपात्रुल सनो हानुन भनेको अपार्टमेन्ट रुचाउने कारण मध्ये एक हो भन्न खोजेको छ किताबमा त्यो प्याराग्राफमा। अनि त्यसलाई चाहिँ टुक्रा बनाएर लेख्दाखेरि यसरी यो मिनिङ लेखेको छ है। इए फिए भनेको यसको तुलनामा, फिए भनेको तुलना हो, तुलनामा थान्दोङ जुथेक भनेको एकल परिवार बस्ने घर, एउटा फ्यामिली मात्रै बस्न मिल्ने क्या, जुन घरमा अरू फ्यामिलीहरूलाई भाडामा दिन नमिल्ने घर, एकल घर भनेको छ थान्दोङ जुथेक भनेको। खजु हानुन भनेको बसोबास गर्ने, फ्युरुन भनेको अनुपात चाहिँ एकल घरमा बसोबास गर्ने अनुपात भन्ने खोजेको होइन फ्युरुन। छन्जे खागुए भनेको सबै परिवार, कोरियाभरिका सबै परिवारहरूको चाहिँ सामसिप्दो आन्दिमिदा 30% पनि छैन भन्नु खोजेको। जस्तो के हो भने थान्दोङ जुथेक भनेको एकल परिवार बस्न मिल्ने घरमा बसोबास गर्ने अनुपात चाहिँ छन्जे खागुए भने सबै परिवारको सामसिप्तो आन्देमिदा भने 30% पनि छैनन् भनेको। जस्तो अहिले यहाँ भनेको थियो अपार्टमेन्टमा खजु हानु बसोबास गर्ने चाहिँ छलबान नमसुमिदा भनेको थियो नि, 51% भन्दा बढी छ भनेको थियो भने यो एकल घरमा बस्ने परिवारको सङ्ख्या चाहिँ टोटलमा यही त्यो सर्वेक्षण अनुसार यो सर्वेक्षण गरेको थियो नि, यो छुग सिल्थे छोसा गरेको थियो नि, हो यसको आधारमा चाहिँ त्यति धेरै छैनन्। जम्मा कति पर्सेन्ट निकाल्यो त्यसले 31%, 30% निकाल्यो भनेको थियो है। अनि सानुन सारामदोरी भनेको बसोबास गर्ने मान्छे हो। यो नम्बर चाहिँ फरक छ, यताबाट यता आएको छ अनि यो हो, मैले चाहिँ यहाँ नटा यता लेखेको, अहिले चाहिँ मैले तपाईँलाई नम्बर वाइज भनेको छु है। अब 22 पछि 44 भयो, अब माथि हेरौँ है। 45मा यी छरम भनेको यो जस्तै सानुन खागुए भनेको बसोबास गर्ने परिवारहरूको फ्युरुन भनेको अनुपात चाहिँ नाचसमिता भनेको कम भए पनि, नाच्चिमान होइन, नात्ता भनेको कम हो नि, कम हुनु हो नि, अनि त्यसमा जिमान जोडेपछि भए पनि जनाउँछ, नाच्चिमान कम भए पनि। छोएगुन भनेको हालसालै, नोनेन छुङ भनेको छ, नोनेन छुङ भनेको वृद्ध है, उमेर बढी भएको मान्छेहरू, वृद्ध मानिसहरू भन्न खोजेको। छुङसिम्रो भनेको केन्द्रित रूपमा उनीहरूलाई केन्द्रमा राखेर उनीहरूलाई फोकस गरेर चाहिँ छायन ह्वानगेगी भनेको छ, छायन ह्वानगेगी भनेको प्राकृतिक वातावरण, प्राकृतिक वातावरणमा चाहिँ छोन थोसी भनेको राम्रो सहर। भन्नु खोजेको के भने वृद्ध मानिसहरूलाई फोकस गरेर उहाँहरूले रुचाउनु भएको ठाउँ र उहाँहरूलाई चाहिँ प्रायोरिटी दिएर छायन ह्वानगेङ भनेको प्राकृतिक वातावरण, छोन थोसी राम्रो भएको सहरमा को खुन्ग्यो भनेको वरिपरि स्थानीय क्षेत्र हुन्छ, खुन्ग्योले जनाउँछ वरिपरिको अथवा स्थानीय क्षेत्रमा चाहिँ छनुन छुथेक भनेको छ। छनुन छुथेक भनेको चाहिँ अलिक ग्रामीण स्टाइलको घर, गाउँले पाराको घर भन्न खोजेको कि। अपार्टमेन्ट भनेको चाहिँ अलिक सहरिया स्टाइलको घर भयो होइन, त्यो नगरेर अलिक गाउँ जस्तो ठाउँमा गएर राम्रो वातावरण भएको ठाउँमा, सहर पनि कोलाहल हुन्छ, अलिक केही प्रदूषण हुन्छ, हो त्यस्तो ठाउँमा नबसिकन यहाँ भनेको छ नि छायन ह्वानग्याङ भनेको छ। छायन ह्वानग्याङ भनेको प्राकृतिक वातावरण छौन थोसी राम्रो भएको ठाउँमा अथवा स्थानीय क्षेत्र क्या, खुन्ग्यो भने स्थानीय क्षेत्रमा चाहिँ छनुन छुथेक भनेको ग्रामीण घरहरू छिटको बनाएर सेङ्गोल हानुन बसोबास गर्ने सारामदुरुन मान्छेहरू चाहिँ छोकुमसिक थोरै थोरै बिस्तारै नुरो नागो सुविधा, नुल्ला भने बढ्नु, नुरो नागो सुविधा भनेको बढिरहेका छन् भनेको है। यी वे यो बाहेक, यी कुराभन्दा बाहेक फोथोङ सामान्यतया फिल्ला भनेको छ, बिल्ला, बिल्ला रागो भनेको छ। बिल्ला भनेको एक किसिमको घर हो, नेपालको स्टाइलको घरहरू हो है। त्यहाँ चाहिँ धेरै कोठाहरू हुन्छ, अपार्टमेन्ट होइन, अनि एक परिवार मात्रै बस्न मिल्ने घर नि होइन। हुन त कोरियाको पुरानो स्टाइलको घर हो, त्यसलाई चाहिँ बिल्ला भन्छ। त्यसमा पनि धेरै परिवारहरू कोठा लिएर बस्न मिल्छ। बिल्ला रानुन, बिल्ला भनेर भन्ने, खुरुनुन भन्ने भनेको छ। अनि इओए भनेको यो बाहेक खुरुनुन बोलाउने भन्ने अथवा बोलाउने, था सेदे छुथेक भनेको धेरै परिवार बस्न मिल्ने घर, इन्गी भनेको लोकप्रिय, अनि अर्कोमा छ सानुन बसोबास गर्ने बस्ने, खागुदो परिवार पनि, छन्जेवै भनेको सबैको टोटलको याक लगभग, सिप्रो भनेको 10%, याक सिप्रो भनेको छ, सिप पर्सेन्ट भनेको लगभग 10%, छाची हादा भनेको ओगट्नु, यसले चाहिँ 10% मात्रै ओगटेको छ भनेको छ। छोइगुने आजभोलि चाहिँ इरिन खागु भनेको छ। इरिन खागु भनेको एकल व्यक्ति घर परिवार भनेको एकजना मात्रै बस्ने मिल्ने क्या। जस्तो तपाईँहरू अथवा हामी कोही घर छोडेर बाहिर गएर कलेज पढ्दा अथवा केही न केही काम गर्दा एकजना मात्रै कोठा लिएर बस्ने अवस्था नै आउन सक्छ नि, आफ्नो घर परिवारभन्दा छुट्टै हो, त्यसलाई भन्छ इरिन। इरिन भनेको एकजना, खागु भनेको पऱ्यो एकजना मात्रै बस्ने मिल्ने घर भन्न खोजेको है। इरिन खागु एकजनाको परिवार। छुङ्गा हामेन्स भने वृद्धि हुँदै गएर एकजना मात्रै, जस्तो चितवनको मान्छे काठमाडौँ गएर कोठा लिएर बस्यो भने ऊ एउटा मात्रै फ्यामिली भयो नि त्यो घरमा, त्यस्तो भन्नु खोजेको। यस्ता कुरा चाहिँ छुङ्गा हामेन्स भने वृद्धि हुँदै गएर जब हामी अलिकति एजेड भइन्छ, हामी विभिन्न काममा, विभिन्न पेसामा, विभिन्न सेक्टरमा हामी इन्भल्भ हुनुपर्ने हुन्छ। त्यस्तो बेलामा हामी आफ्नै घरमा बसिरहनु पर्ने अवस्था हुँदैन, अन्त गएर कोठा लिएर बस्नुपर्ने अवस्था आउन सक्छ। हो, त्यस्तो एउटा मात्र बस्ने परिस्थितिको सिर्जना चाहिँ बढ्दै जाने क्रममा भनेको छ। हाकियोना छिकजाङ चाहिँ बुझ्नुभयो नि, स्कुल वा छिकजाङ भन्ने कार्यस्थल नजिकै ओनरुम एकल घर एउटा कोठा, ओपिस्तेल भनेको नि यो अपार्टमेन्ट जस्तै जस्तै हो, ओन रुमभन्दा अलिकति ठुलो हो, अफिसतेल भनेको बिल्डिङ नै हो होइन। यो छलमुन सारामदुन युवा मानिसहरू चाहिँ छिमसिल इना वाजाङसिल सुत्ने कोठा वा बाथरुम, छुबाङ किचन, हान खोङ्गाङै भनेको एउटै ठाउँमा इस्स भएर फेन्ली हागो, फेन्ली हादा सहज सुविधा हुनु, फेन्ली हागो सुविधाजनक भएर फिल्सु छगिन भनेको आवश्यक पर्ने कुराहरू पनि खादन जेफुम घरेलु सामानहरू, इलेक्ट्रोनिक डिभाइसहरू, विभिन्न सामानहरू चाहिँ खुबी थियो सुसज्जित हुनु, जडान हुनु, इन्नुन खेङ्गु भनेको भएको अवस्था, मान्था भनेको धेरै भएकोले होन्जा, धेरै भएकोले होन्जा एक्लै सानुन सारामदुरी बसोबास गर्ने मान्छेको लागि यो लोकप्रिय छ भनेर लेखेको छ है। अहिले चाहिँ मैले तपाईँलाई नम्बर वाइज गरेँ है। नम्बर वाइज गर्दाखेरि पनि तपाईँलाई हल्का बुझ्न र मलाई बुझ्न पनि सहिलो हुन्छ। यो यताबाट यही नम्बर मैले यहाँ लेखेको अनुसार जस्तै माथिको 1 अनि 23, 45, 67 भन्दाखेरि चाहिँ अलिकति व्याख्या गर्दाखेरि अलिक नमिले नमिले जस्तो फिल हुन्छ। अहिले चाहिँ मैले नम्बर वाइज गराएर पनि तपाईँलाई मैले बुझाएँ है। यसलाई चाहिँ तपाईँले राम्रोसँग नोट बनाएर सार्नु होला र यसकै आधारमा बुकमा भएको यो च्याप्टरको चाहिँ तपाईँको यो हाङ्गुगे छुग हेङथी भनेको छ नि, हो यो छुग हेङथीसँग रिलेटेड खालको प्याराग्राफ छ। त्यो प्याराग्राफमा चाहिँ त्यसलाई चाहिँ नेपालीमा लेख्ने र बुझ्ने कोसिस गर्नुहोला। हस्, आज हामी यति गर्छौँ। फेरि हामी अर्को दिन अर्को कुरा, अर्को टपिक्सको बारेमा कुरा गर्छौँ अथवा यसकै छङ्गो क्लास पनि लिएर आउँछौँ। बिस्तारै तपाईँहरूले तयार गर्दै गर्नुहोला। तपाईँलाई दिने कुरा मैले बिस्तारै दिइरहेको छु है त। हस्, अनि तपाईँहरूलाई एउटा जानकारी म अहिले गराउँछु। युट्युबमा पनि मैले एक्जामका भिडियोहरू अपलोड गरिरहेको छु। भोलि शनिबार पनि एउटा एक्जाम हुँदैछ, त्यो एक्जाम पनि तपाईँले गर्नुहोला। तपाईँकोमा नोटिफिकेसन आउँछ, अनि त्यहाँ क्लिक गरेपछि एक्जाम हुने स्टाइलले नै त्यहाँ क्वेसनहरू आउँछ होइन, त्यसलाई चाहिँ तपाईँले क्लिक गर्दै सबमिट गर्नुहोला। त्यसपछि लास्टमा एन्सरको पिडिएफ पनि तपाईँले देख्नुहुन्छ, त्यो पिडिएफ अनुसार पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै एन्सरमा डाउट लाग्यो भने तपाईँले प्रत्यक्ष मलाई सम्पर्क गरेर पनि यो मलाई एन्सर डाउट लाग्यो, यो के होला सर मलाई बुझाइदिनुहोस् भनेर तपाईँले भन्नुभयो भने म तपाईँलाई त्यो बुझाउन सक्छु है त। हस्, आजलाई यति गरौँ। यहाँहरूको दिन शुभ रहोस्।